तपाईहरुलाई स्वागत छ क्लास 9 को इलेक्ट्रिसिटी च्याप्टरको सेकेन्ड भिडियो लिएर उपस्थित भइसकेछु। आज हामी यसमा कुरा गर्नवाला छौँ ओहमको नियम भनेको के हो, ओहमको ल मतलब केलाई भनिन्छ तर र यसको सर्किटबाट हामी न्युमेरिकल कसरी गर्छौँ त्यसको बारेमा हामी आज कुरा गर्नवाला छौँ। ओहमको नियम के भनेछ, कुनै पनि एउटा तारमा कुनै पनि मतलब सुचालक, यहाँ सुचालक भनेछ तर एउटा तार छ, सर्टकटमा बुझ्यो एउटा तार हो, त्यो तारमा करेन्ट भोल्टेज र करेन्टको रेसियो सधैँ इक्वल हुन्छ। एकछिन त्यो परिभाषा पढेर हामी यता आउने हो। कुनै पनि सुचालक तारबाट बहने विद्युत धारा त्यसको बिन्दुहरू बीचको भोल्टेज सुचालक तारबाट जाने करेन्टसँग समानुपातिक हुन्छ। त्यो तारबाट जुन भोल्टेज छ त्यसको दुई बिन्दु यसमा करेन्ट पास भइरहेछ त त्यसमा के हो, करेन्ट यसको के हुन्छ, समानुपातिक हुन्छ। करेन्ट बढायो भने भोल्टेज बढ्छ, भोल्टेज घटायो भने करेन्ट घट्छ। यो आफैमा निर्भर हुन्छ। तपाईहरूले भन्न सक्छौ एउटालाई बढाउन सक्दैनौँ हामी, करेन्ट बढायो भने भोल्टेज बढिन्छ, भोल्टेज बढायो भने करेन्ट बढिन्छ। तर एउटालाई मानौँ मात्र भोल्टेज बढायो भने कुनै एउटालाई त त्यो सम्भव छैन। ओहमको नियमले यही भनेछ। त यहाँ ओहमको नियम के भन्यो कि भी बाई I हो, यो मतलब यो डाइरेक्टली प्रोपोर्सनालिटी हो। यहाँ के हो, समानुपातिकको चिन्ह हो। त्यसलाई हटाउनको लागि हामी एउटा कन्स्ट्यान्ट राख्यो रेसिस्टेन्स, यसलाई ओहमले रेसिस्टेन्स, यसले के भन्यो कुनैलाई मानौ भोल्टेज 10 राख्यो भने, मानौ भोल्टेज 10 राख्यो, भी बाई आइआर गरियो यसले प्रमाण, ठिक छ। भोल्टेज 10 राख्यो भने त करेन्ट 2 हो, त यसको रेसियो कति हुन्छ, 5 हुन्छ। तर जसरी करेन्टलाई मैले करेन्टलाई मानौ कति राखिदियो, करेन्टलाई 20 गरियो बढाएर, त करेन्टलाई 20 भोल्टेजलाई 20 गरियो बढाएर त करेन्ट आफै बढ्छ, यसको कति हुन्छ 4, त यो फेरि 5 आयो रेसियो, यसको पनि रेसियो, यसको पनि रेसियो। मानौ करेन्टलाई मलाई 50 बढाउन मन लाग्यो त यो भोल्टेज 50 बढाउन मन लाग्यो त करेन्ट आफै कति हुन्छ यहाँनिर यो यसलाई त यो भइदिन्छ 10, यसको 2 5 गुणा बढ्ने हो त 5 यो, त यहाँ के हुन्छ यसको रेसियो 5। त यहीवाला जुन भी बाई I त यहीवालालाई जब हेर्दाखेरि सेम आउँछ त्यसलाई राखिदियो के, एउटा कन्स्ट्यान्ट राखिदियो ओहम, ओहमले त्यसको नाम राख्यो रेसिस्टेन्स, यसको नाप्ने काहीँ ओहम हुन्छ। यसको रियल फर्मुला हो ओहमको यो V by R equal V by I equal R, मतलब भी भोल्टेज हुन्छ, I current हुन्छ, आर रेसिस्टेन्स हुन्छ। रेसिस्टेन्सको नाप्ने काहीँ ओहम हो, ओहमको साइन यस्तो बनाइदिने, बाँकी भोल्टेजको त भोल्टेज हुन्छ, करेन्टको एम्पियर नाप्ने काहीँ एम्पियर हो, ठिक छ। यहाँसम्म दिक्कत छैन होला। तर के हेऱ्यो, यो त फर्मुला हाम्रो माइन्डमा त्यति रहँदैन, ओहमले यो इक्वेसन निकालेको थियो, त यसलाई हामी सजिलो यसलाई यता फालिदेऊ त V equal IR, V equal IR, voltage equal I into resistance. Resistance यसमा कुनै एउटा दियो भने, भोल्टेज दियो करेन्ट दियो भने रेसिस्टेन्स मजाले निकाल्न मिल्छ, अथवा करेन्ट दियो रेसिस्टेन्स दियो भने भोल्टेज मजाले निकाल्न मिल्छ, त्यही भनेको थियो। त्यसैलाई इङ्ग्लिसमा यसरी भनिन्छ, if the current flowing through a conductor is directly proportional to voltage apply across, this is called Ohm's law. यो के भनेछ, जब कुनै कन्डक्टरमा पास गरिरहेछ त्यसको भोल्टेजसँग करेन्ट समानुपातिक हुन्छ। के भनेछ, flowing current is directly proportional to voltage, करेन्टसँग voltage समानुपातिक हुन्छ। कहीँ प्रमाणित गर्नलाई भन्यो भने यति गरिदिनु तपाईँहरू प्रमाणित हुन्छ। यसलाई हटाउनको लागि के रे, यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाउनको लागि के भन्छ, डाइरेक्टली प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाउनको लागि हामी एउटा कन्स्ट्यान्ट राख्नुपर्छ जसको राखियो आर। ओहम्सले आरलाई के भनेको थियो, आर is constant हो, तर ओहम्सले भन्यो रेसिस्टेन्स हो, यो रेसिस्टेन्स हो, यसको नाप्ने काहीँ ओहम हुन्छ। ओहमले प्रमाणित गरेको V by I equal R हो, ठिक छ। यो ओहम्स इक्वेसन भयो। योसँग सम्बन्धित न्युमेरिकल यस प्रकारका छन्। के भनेछ, एउटा गाडीको बल्बमा 12 भोल्ट विद्युत चाप हुँदा 4 एम्पियर करेन्ट बहन्छ भने उक्त उक्त बलको अवरोध कति हुन्छ, नेपालीमा अवरोध भनिन्छ। त जे जे लेखे दिएछ त्यहीवाला लेखिदिने। भेहिकलको करेन्ट भनेछ त करेन्ट आईले डिनोटेड गर्ने हो करेन्टलाई। यो के भइदियो 4 एम्पियर, करेन्टलाई एम्पियरले नापिन्छ। अर्को के हो यहाँनिर गाडीको भोल्टेज, विद्युत चाप भनिरहेछ, विद्युत चाप अथवा भोल्टेज अथवा पोटेन्सियल डिफरेन्ट। फर्स्ट भिडियोमा हामी भोल्टेज र पोटेन्सियल डिफरेन्टमा फरक छैन, मात्र लिखावट फरक हो, हामी कुरा गरेछौँ। भोल्टेज भी इक्वल कति हुन्छ यसको 12 भोल्ट। योसँग के सोधिरहेछ अवरोध, अवरोध आर इक्वल कति हुन्छ, आर मलाई थाहा छैन, त हामीलाई थाहा हुनु पर्यो। ओहम्सको अहिले इक्वेसन पढ्यो बाई ओम्स ल, ओम्स लले के दिए थियो V by I equal R, यही नै दिए थियो V by I equal R. त अब आर को नाप्ने काहीँ त ओहम्स हुन्छ, यसरी जनाउने ओहम्सको साइन हो यो सिम्बोलिक। अब भी को कति हो, भी को भ्यालु हो 12 भोल्ट, त 12 दिइदिने। तल कति हो आई कति हो 4, यो कति रेसिस्टेन्स are निकालिरहेको थियो 4 तिहाई 12। अब यो त ओहम, यो रेसिस्टेन्सको कारणले यहाँनिर ओहम लेखाउँछ, त देयरफोर are equal 3 ohms हुन्छ, 3 ओहम्स। यसको रोक्ने क्षमता अवरोधक कति हो, अवरोध त्यहीवाला दिएको यहाँ हुन्छ, ठिक छ। रेसियो कति हो, ठिक यही हुन्छ। ल अब यसपछि हामी ओहम्स अलिकति फर्मुलाको कुरा गरौँ, त्यसपछि हामी न्युमेरिकलतिर लाग्ने हो। यसबाट सोध्ने हो भने यो च्याप्टरबाट तपाईलाई पोटेन्सियल डिफरेन्ट अथवा इएमएफ फोर्स, यो पोटेन्सियल डिफरेन्ट इएमएफ फोर्स यो दुईवटा इम्पोर्टेन्ट छ, तर त्यति खासै त्यो सोधे छैन। ओहम्स ल यसको न्युमेरिकल बढी सोधेछ, त ओहम्स ल भयो न्युमेरिकल भयो। ल यहाँ केही फर्मुला छ, यसमा यति फर्मुलाले पुग्छ हाम्रो यो च्याप्टरको लागि। इम्पोर्टेन्ट फर्मुला हो पोटेन्सियल डिफरेन्ट। पोटेन्सियल डिफरेन्टलाई हामी भोल्टेज पनि भनिन्छ, भोल्टेज पिडीले पोटेन्सियल डिफरेन्ट, यसको नाप्ने काहीँ भी मतलब V equal IR Ohm's law भयो, यो आइआर ओहम्स ल भयो। करेन्ट इन्टु रेसिस्टेन्स, ठिक छ, आरले रेसिस्टेन्स आईले करेन्ट जनाउँछ। यसलाई नेपालीमा पोटेन्सियल फरक भन्छ, त्यसपछि आइआर यही हो। त्यसपछि यो पोटेन्सियल डिफरेन्ट, अर्को पोटेन्सियल डिफरेन्ट जब तपाईलाई वर्क डन र चार्ज दिएको हुन्छ, वर्क डन र चार्ज दियो, वर्क डनलाई डब्लुले जनाउने, वर्क डन जुल नाप्ने काहीँ हुन्छ, एकछिन हामी पढ्छौँ, चार्ज हो, ठिक। क्युबाट यदि चार्ज र वर्क डन दिएछ भने तपाईँले पोटेन्सियल डिफरेन्ट वर्कबाट चार्ज गर्न मिल्छ, ठिक छ, सेम हो त्यही। त्यसपछि अर्को हो करेन्ट। अर्को करेन्ट के हो भने करेन्ट यस्तो बेला निकाल्ने जब चार्ज दिएको हुन्छ र समय दिएको हुन्छ त करेन्ट निकाल्ने, यो फर्मुला भयो। बाँकी पावरको लागि आइभी हुन्छ। करेन्ट र भोल्टेज दिएछ भने पावर निकाल्न यो फर्मुला युज गर्छ। यति मात्र फर्मुला हो, मेन इम्पोर्टेन्ट ओहम्स फर्मुला हो, यो सबै काम लागिराखेको हुन्छ, ठिक। अब तपाईले यो फर्मुलामा के के पढ्नुभयो यहाँनिर हेर त, यसको आईबाट करेन्ट, नेपालीमा पनि करेन्ट, यसको नाप्ने काहीँ एम्पियर एले जनाएको हुन्छ। त्यस्तै भीबाट पोटेन्सियल डिफरेन्ट अथवा भोल्टेज पनि भनिन्छ, भोल्टेजको नाप्ने काहीँ भोल्टेज हुन्छ। त्यसपछि आरबाट रेसिस्टेन्स अवरोध नेपालीमा भन्छ, यसको नाप्ने काहीँ ओहम्स हुन्छ। क्यूबाट चार्ज, नेपालीमा चार्जै भन्छ, यसको नाप्ने काहीँ कोलुम हुन्छ जसले सीले डिनोटेड गर्छ। त्यस्तै डब्लुबाट वर्क कार्य, यसको नाप्ने काहीँ जुल हुन्छ, यसलाई जेले डिनोटेड गर्छ। त्यस्तै पीबाट पावर, यसको नेपालीमा सामर्थ्य भन्छ, यसको नाप्ने काहीँ वाट जसलाई डब्लुबाट डिनोटेड गर्छ, ठिक। यहाँसम्म कुनै दिक्कत छैन। फर्मुला पछि यसमा पनि यो त्यही फर्मुला, सर्किट, अलि सर्किट जानिराख, यो सर्किट छ, एउटा सेलको यस्तो सर्किट बनाइएको हुन्छ, यसमा एउटातिर प्लस र माइनस, यहाँ एउटा एरो दिएको हुन्छ, फेरि यहाँनिर डट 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 गरेर यस्तो सर्किट दिएको हुन्छ। कहिलेकाहीँ तपाईँलाई एरो दिएर यहाँ यक्स दिइदिन्छ आईको सट्टामा, आरको सट्टामा यहाँनिर पी दिइदिन्छ, यहाँ भीको सट्टामा मानौ वाई दिइदियो, भन्छ यक्स वाई पी को नाम के हो भनेर। त तपाईहरूलाई जहाँ आई छ यसको साटामा यो दिएको हुन्छ, त यसको मतलब यो त रियालिटीमा यो आरले जनाउने हो, तर यहाँ तपाईको इक्जाममा इक्जामिनर अनुसार चेन्ज गरिएको हुन्छ। अब मानौ अब यहाँ आर दिएछ त आर को मतलब हुन्छ रेसिस्टेन्स, आर को मतलब रेसिस्टेन्स जसको नाप्ने काहीँ ओहम हुन्छ। आईबाट हुन्छ करेन्ट, यो एरो दिएको हुन्छ, यो सबैतिर करेन्ट घुमिरहेको छ, जहाँ पनि एरो दिएर यो आईको साइन दिन सक्छ, त यो सबै के हो करेन्ट। त एउटै तारमा यस्तो घुमेछ भने यसलाई भन्छ सेरिज। अब सेरिज के हो कसरी हो अर्को मतलब हेर्दै जाँदा हामीले त्यसको बारेमा जान्छौँ। यो आर भन्दा रेसिस्टेन्स भयो, त्यस्तै आई भन्नाले करेन्ट भयो, दुवै आई एउटै हो है, आई भन्नाले करेन्ट। यहाँ पिडी भन अथवा भी भन त भोल्टेज भयो, पिडी अथवा भी भोल्टेज भयो। कहिलेकाहीँ बी हुन्छ ब्याट्री पनि भन्न मिल्छ, ठिक। ल यस्तो छ भने यसलाई आरबाट के हुन्छ, यहाँनिर रेसिस्टेन्स भनिदिने, रेसिस्टेन्स, आईबाट के हुन्छ करेन्ट, त्यस्तै भीबाट के हुन्छ भोल्टेज, भोल्टेज अथवा पोटेन्सियल डिफरेन्ट। त्यस्तै एउटा यसमा अर्को जोडिदियो, एउटा भी जोडिदियो, ठिक। यहाँनिर एउटा यो सर्किटमा दुईवटा चिज, एउटा यो के पनि आयो नयाँ, सेम सर्किट त्यही हो। यसमा के गर्नुपर्छ, यो वालालाई त हामीले थाहा भयो रेसिस्टेन्स भयो, यो आई भन्नाले करेन्ट, तर यहाँ एउटा छ यो परिधिमा नाप्नको लागि यो भोल्टेज हुन्छ, भोल्ट मिटर, यसलाई के भन्छ, भी जहिले दिएको हुन्छ त भीलाई जोडिदिने भोल्ट मिटर हुन्छ, भी जहाँ हुन्छ त्यसलाई भोल्ट मिटर भनौँ, ठिक। यो सिरिजमा जोडेको हुन्छ। त्यस्तै यो के हो, केबाट के हुन्छ, केबाट के हुन्छ, पिडीबाट पोटेन्सियल डिफरेन्ट अथवा भोल्टेज पनि भन्न मिल्छ, भोल्टेज भन्न मिल्छ, आईबाट करेन्ट हुन्छ। यति गर्न मिल्छ हामीलाई। यो सर्किट कहिलेकाहीँ तपाईँलाई 2 मार्कमा सोध्ने गरिराखेको छ, त्यही भएर। ल अब 3 नम्बरमा हेर, 3 नम्बरमा के छ, कहिलेकाहीँ यस्तो दिएको हुन्छ, यहाँ ए पनि दिएछ, यहाँ जी दिएछ, सर्किट त त्यही, यहाँ मानौ I current, यहाँ पिडी त तपाईँहरूलाई थाहै भयो फर्स्टमा पिडी हो यो, त्यस्तै आर पनि हो, ए पनि हो, अब जी पनि हो। अब यो जी छ नि, यो जी प्रायः जसो सिरिजमा जोडिएको हुँदैन, यहाँ जोडेछ, यो यहाँ जोडिन्छ, यसलाई भन्छ प्यारलेल, समानान्तरमा जोडिने, ठिक, यहाँ जोडिन्छ। अब यसलाई सिरिजमा जोडेछ त तपाईँहरू जीलाई जीए मान्नु, यदि सिरिजमा जोडे छैन भने तपाईँहरू यसलाई यसरी पनि भन्न मिल्छ, सेम त्यही हो, जीलाई यहाँ जोडेछ, जीबाट हुन्छ गल्भानोमिटर, ठिक छ, एबाट हुन्छ एमिटर, एम मिटर, एबाट एमिटर, जीबाट गल्भानोमिटर, गल्भानोमिटर। त्यस्तै अब आरबाट त रेसिस्टेन्स थाहै छ, रेसिस्टेन्स, अब करेन्ट आईबाट करेन्ट थाहा छ, पिडीबाट पोटेन्सियल डिफरेन्स। यो सबै सिरिज चिनेपछि अलिकति हामी सिरिजतिर लागौँ। अब सिरिजलाई कम्बाइन्ड गरिदिएछ, यसको लागि सिरिजलाई कम्बाइन्ड गरिदिएछ। जसरी यो सिरिज छ त्यसलाई मतलब यो श्रेणी क्रममा हो जडान। अब यसलाई कम्बाइन्ड गरेर कसरी गरेछ हेर न। अब यहाँ एउटा दिएछ, यो त आर त सिरिज मतलब रेसिस्टेन्सै भयो, आर पनि रेसिस्टेन्स, यो पनि रेसिस्टेन्स, तर यो श्रेणी क्रम हो, एउटैमा रेसिस्टेन्स जोडियो, एउटै तारमा जोडिएको हुन्छ, एउटै तारमा जोडिएको हुन्छ, यसलाई भन्छ श्रेणी। जसरी 1 पछि को को जोडिन्छ, 2 2 3 4 5 यो जोडिन्छ भने नि त यो श्रेणी भयो, 1 2 3 4 5 यस्तो चल्दै जान्छ क्रमबद्ध, त यसलाई श्रेणी भन्छ, ठिक छ, एउटा लाइनबाट जान्छ। त्यस्तै यहाँ छ श्रेणी, यहाँ त यसमा करेन्ट बग्छ त करेन्ट I, यसमा करेन्ट I हो, यसलाई के भन्छ भोल्टेज। अब यो श्रेणीबाट आर निकाल्नलाई यहाँ जति आर को मान दिएछ सबै आरलाई जोडिदिनु, ठिक, सबै आरलाई जोडिदिनु। R1, are निकाल्नलाई R1 plus R2 plus R3 सबैलाई जोडिदिनु। यसमा भोल्टेज त यहाँनिर भोल्टेज के हुन्छ, भोल्टेज मानौ यहाँ यसको फरक हुन सक्छ, यसको फरक हुन सक्छ, यसको फरक हुन सक्छ। त भोल्टेज यदि यहाँ फरक दिएछ, यहाँ फरक दिएछ, यहाँ फरक दिएछ, त्यतिखेरको लागि यो युज गरिन्छ। तर प्रायःजसो तपाईहरूलाई त्यति काममा आउँदैन। तर भोल्टेज के हुन्छ, प्लस हुन्छ, रेसिस्टेन्स पनि प्लस, भोल्टेज प्लस, तर करेन्ट सबैको लागि इक्वल हुन्छ। मानौ यहाँ 2 भोल्ट घुमिरहेछ, 2 भोल्ट त चारैतिर के हुन्छ, मतलब 2 एम्पियर करेन्ट घुमिरहेछ, 2 एम्पियर करेन्ट, 2 एम्पियर करेन्ट घुमिरहेछ त चारैतिर के हुन्छ, यहाँ पनि 2 एम्पियर, यहाँ पनि 2 एम्पियर, यहाँ पनि 2 एम्पियर, यहाँ पनि, चारैतिर 2 एम्पियर करेन्ट घुमिरहेको हुन्छ। ठिक, अब करेन्ट केलाई भन्छ, भोल्टेज केलाई भन्छ, तपाईँको फर्स्ट भिडियोमा सबै डिस्क्राइब गरेर भनिदिएछु। यसमा के हो, तपाईँ रेसिस्टेन्स निकालेपछि तपाईँ फेरि त्यही ओहम्सको नियम लगाइदिने। भोल्टेज यदि निकाल्नु पर्यो भने रेसिस्टेन्स आयो, करेन्ट आयो छँदैछ, त ओहम्सको लगाउने, अथवा भोल्टेज छ रेसिस्टेन्स छैन, रेसिस्टेन्स आयो त करेन्ट निकाल्नु छ त भने यसलाई भाग गरिदिने भइहाल्छ। अब दुईवटा कम्बिनेसनमा एउटा त यो सिरिजवाला भयो, अर्को भयो प्यारालेल। प्यारालेललाई नेपालीमा समानान्तर भनिन्छ। यो वर्डलाई जानिराख्नु। समानान्तर भन्नाले एउटा सेम सेम तार यहाँनिर तल पनि यही तारमा एउटा छ, फेरि त्यही तारको सिधै यहाँनिर अर्को छ। हुनसक्छ मलाई तीनवटा गर्नु पर्यो त यहाँनिर पनि मलाई लाग्छ भने यहाँनिर म बनाइदिन्छु यहाँनिर, तर मलाई दुईवटा राख्नुपर्छ अहिले तपाईँलाई सम्झनको लागि। त यसको र यसको अपोजिट छ, त यसको लागि आर निकाल्नको लागि यहाँ आई बगिरहेछ त आई यता पनि जान्छ यता पनि जान्छ। अब आई त के हुन्छ, सबैको जोडिन्छ। आई के हुन्छ यसमा, सबैको जोडिन्छ, किनकि यहाँ पनि आई फरक हुन सक्छ, यहाँ 2 एम्पियर आउन सक्छ, यहाँ 1 एम्पियर आउन सक्छ करेन्ट, त आई यसको जोडिन्छ। तर रेसिस्टेन्स के हुन्छ, रेसिस्टेन्स यसको जति निकाल्नु छ त 1 बाई are, त 1 by R one, 1 by R equal 1 by R1 plus 1 by R2 plus R3। यो फर्मुला तपाईँलाई समझमा आएन भने त डाइरेक्ट रेसिस्टेन्स के हुन्छ, जति दिएको हुन्छ नि त्यसलाई R1 into R2 into R3 जतिवटा दिएछ सबैलाई इन्टु गरिदिने, तल के गरिदिने त्यसैलाई जोडिदिने R1 plus R2 plus R3, जतिवटा दिएछ त्यतिलाई इन्टु गरिदेऊ, माथि जतिवटा दिएछ त्यसलाई प्लस गरिदेऊ तल, यही भए हुन्छ हाम्रो के यो प्यारालेल सिरिजमा यहीवाला फर्मुला हाम्रो लागू हुन्छ। ठिक, अब यसमा करेन्ट निकाल्ने फर्मुला के हुन्छ, I equal I1 plus I2 plus I3 सबै जोडिन्छ, तर भोल्टेज यसमा सेम हुन्छ, भोल्टेज सेम हुन्छ, सबैमा सेम हुन्छ। फर्स्टवालामा भोल्टेज हामी जोड्दै थियो, तर यसमा करेन्ट जोडिरहेछ, भोल्टेज सेम हुन्छ। ठिक, ल अब हामी हिसाबतिर लागौँ। हिसाबतिर लाग्दाखेरि यहाँनिर एउटा रेसिस्टेन्स बनाइएछ। अब यहाँनिर जुन भ्यालु दिएछ त यो त भोल्ट भइदियो, भोल्ट 15 भोल्ट। तर रेसिस्टेन्स हेर्दाखेरि यो सर्किट हेर्दाखेरि के छ भने यहाँनिर यस्तो पनि छ, यहाँ पनि यस्तो, त मतलब दुईवटा रेसिस्टेन्स छ यहाँ, त दुईवटा रेसिस्टेन्स हो त आर निकाल्नु पर्यो मलाई। त आर मानौ R1 कतना छ 15 ओहम र R2 कितना छ 10 ओहम। त त्यस्तोमा यो रेसिस्टेन्स हेरेर त एउटै तारमा जोडिएछ, त एउटै तारको लागि त हामी फर्मुला हेरेको थियो, एउटै तारको लागि आर निकाल्नलाई आर पुरै जोड्नुपर्छ। त आर के गर्ने, आर निकाल्नलाई के गर्नुपर्छ, आर जोड्नुपर्छ। त आर कति भयो 15 प्लस R1 plus R2लाई त 15 प्लस 10, त यो कति भयो 15 प्लस 10 25 ओहम। Are पनि आइदियो। भन्दैछ करेन्ट निकाल्न, त तपाईँलाई ओहमको नियम थाहा छ, ओहमको नियम थाहा छ, IR V equal IR। त तपाईँले करेन्ट निकाल्नलाई भन्दैछ, त करेन्ट यतै हुन्छ, आरले भाग गरिदिने, V by R equal current. अब भी बाई are गरिदिउँ, त यहाँ भी कति दिएछ 15, आर कति हो 25, अब आर कति हो 25। अब यसलाई क्यालकुलेट गरिदिउँ यो। अब अर्कोको लागि, अर्कोमा के दिएछ भने यो हेर्नुपर्छ, यो कुन मतलब कुन वाला हाम्रो यो सर्किट हो, यसको लागि हामी सर्किट हेर्नुपर्छ। त यही सर्किट हो, यसमा के हो, R1 मतलब R2लाई के गर्नुपर्छ, 1 बाई गर्नुपर्छ, अथवा माथि R1 R2 into गरेर plus R1 by R1 plus R2 गर्नुपर्छ। त सेम हो। यहाँनिर सेम फिगरमा के दिएछ, यो रेसिस्टेन्स होला, यो ओहम जहाँ जहाँ नाप्ने काहीँ हुन्छ त रेसिस्टेन्स R1 कति दिएछ 25, ल R2 कति दिएको होला, R2 4 दिएछ, भी पनि दिएछ हामीलाई 20 भोल्ट, तर आई दिएको छैन, आई दिएको छैन। त यहाँ त पहिला यो प्यारालेल कम्बिनेसन हो, which is parallel circuit, parallel circuit. यसको लागि रेसिस्टेन्स निकाल्ने फर्मुला के भन्यो, जतिवटा आर हुन्छ त्यतिवटा इन्टु गरिदिने, त्यसलाई जोडिदिने। अब जोड्दाखेरि यो कति भयो, 25 इन्टु 4 बाई 25 प्लस 4, यो कति भइदियो, 100, 25 चौका 100 बाई 29। यसलाई क्यालकुलेट गर्दाखेरि कति आयो, 3.44, 3.44। त आर आइदियो हामीलाई 3.44। अब निकाल्नु पर्ने के छ, करेन्ट। त we have Ohm's law. Ohm's लले के भन्छ हामीलाई, भी इक्वल आइआर हुन्छ भनेर। त भी हामीलाई थाहा छ, त भी कति हो, भी इक्वल आइआर। त अब भी थाहा छ मलाई, आई निकाल्नु छ त आरले भाग गर्नुपर्छ, त भी बाई are equal I हुन्छ। अब भी कति हो हामीलाई, 20 भोल्ट, 20 बाई 3.44, त यो त आई आइहाल्छ। त यसलाई क्रस मतलब क्यालकुलेट गरियो 3 बाई मतलब 20 बाई 3.44, त यो कति आइदियो, 5.81 एम्पियर आइदियो, equal I equal 5.81 ampere. यही हाम्रो एन्सर भयो, ठिक छ, यही एन्सर भयो। अलिकति तपाईहरूलाई प्यारालेलमा अलिकति के हुन्छ भने बढी हुन्छ, तपाईले यो लेख्नुपर्छ, अलिक गर्नलाई झ्याउ जस्तो लाग्छ, तर झ्याउ नमान्ने दिक नमान्ने तपाईँ गर्दै जानु ठिक हुन्छ। ल अब तपाईँ यस्तैमा यहाँ हेर्नु त, यो त हेर्दाखेरि कम्बिनेसन यहाँदेखि यहाँसम्म त यो सेरिज हो दुईवटा, यो आफैमा त यहाँ सेरिजमा हो, तर यसको लागि यो पुरै त यो दुईवटा सेरिजमा हो, यो पनि दुईवटा सेरिजमा हो, यो दुईवटा रेसिस्टेन्स सेरिजमा हो, तर यो पुरै र यो पुरै त प्यारालेलमा हो। यसमा अलिकति टाइम लाग्छ। यहाँ के भनेछ, दिएको विद्युत परिपथमा जम्मा कति विद्युत धारा प्रवाह हुन्छ। What is the value of total current flowing the circuit is given. के भनेछ, यसमा पुरै करेन्टको मात्रा कति फ्लो भइरहेछ त्यो निकाल्नलाई त जे जे दिएछ त्यसलाई मानिलिऊ। अब मानिलिऊ के, अब भोल्टेज दिएछ, भोल्टेज भी कति दिएछ, 24 भोल्ट। अब त्यसपछि अब मानौँ R1 5 ohm र R2 20 ohm. अब यसलाई R3 मानिहालौँ, R3 15 ohm, R4 10 ohm. अब तपाईहरू R1 र R2 यसलाई मानेछु त R1 R2, R1 R2 these are के, यो कुन सेरिज हुन्छ, सेरिजमा हो। These are connection कतिमा हुन्छ, यो सेरिजमा हुन्छ, सेरिज कनेक्सन। र R3 र R4 series connection, त त्यसलाई लेखिदिने। So R1 and R2, R1 and R2 also R3 and R4 these are series connection, series connection हो। त R1 र R2 लाई मानौ मैले RA मानिदिउँ, R1 र R2 जोड्नु पर्यो, सेरिज 1 माथिकोलाई म पुरैलाई एउटा A मानिदिने, R निकाल्नु पर्छ मलाई A को, दुवै जोडिदिने, कति हुन्छ RA, RA कति हुन्छ, यो 5 प्लस 20 कति हुन्छ, 5 प्लस 20 25 RA भइदियो यो। अब R3 र R4 पनि केमा हो, यो सिरिजमा हो, त यसलाई RB मानिहाल। RB के हो यो, यसको मतलब R3 plus R4, त R3 कति छ, R3 हाम्रो 15 प्लस 10, 15 प्लस 10 त यो कति हो? यो पनि 25, ठिक, आरबी 25। लेकिन अब आरए र आरबी यो दुवै त यो केमा हुन्छ? अब यो त प्यारललमा हो, त त्यहीवाला लेख्ने। Then RA and RB these are parallel circuit. अब आरए आरबी निकाल्नलाई त आर मानौ निकाल्नलाई, आर निकाल्नलाई त RA into RB by R plus RA plus RB गर्नुपर्छ। त आरए कति ल्याएछ? 25, 25 इन्टु 25 बाई 25 प्लस 25, 25 इन्टु 25 625, 25 25 प्लस 25 50, ठिक छ। यहाँसम्म दिक्कत छैन। ल अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि कति आयो? यो आइदियो हाम्रो, कति आइदियो क्यालकुलेट गरेपछि यो 12.5 आइदियो, यो आर आइदियो, 12.5 आर आयो। अब यसलाई आर पनि आइदियो हाम्रो। अब निकाल्नु के छ? निकाल्नु हामीलाई के छ? आई। त अब ओम्स ल लगाउन मिल्छ। ओम्स ल के हो? भी इक्वल आइआर। अब भी पनि हामीलाई थाहा छ 24 भोल्ट, त आर मतलब I equal V by R हुन्छ। त भी कति? 24 भोल्ट बटे आर कति निकाल्यो? 12.5। यसलाई क्यालकुलेट गर्दाखेरि 1.92। अब आईको कारणले यो के भइदियो? एम्पियर। आईको कारणले के भइदियो? एम्पियर। यो गर्दाखेरि यो हाम्रो कम्प्लिट भयो। ल अब यस्तै अर्को सिरिजको लागि एउटा न्युमेरिकल गरौँ। ल सिरिजको लागि के दिएछ? 9 भोल्टको ब्याट्री क्रमशः के दिएछ? 0 पोइन्ट यस्तो दिएको छ, 0.2 ओहम्स, 0.3, 0.4, 0.5 र 12 ओहम्सको अवरोधकहरू मतलब रेसिस्टेन्सहरू सँगै श्रेणीमा जोडिएको छ। यस्तो छ। त यो फिगर बनाउनु पर्छ। श्रेणीमा मतलब पुरै रेसिस्टेन्स श्रेणीमा जोडेछ त यस्तो हुन्छ, यदि समानान्तरमा जोडेछ भने त्यो वाला फिगर हुन्छ। ल अवरोध श्रेणीमा जोडेछ भने 12 अवरोधकबाट कति विद्युत प्रवाह हुन्छ? अब कति विद्युत प्रवाह हुन्छ के सोधेछ हामीसँग? विद्युत प्रवाह कति करेन्ट उत्पन्न हुन्छ, कति करेन्ट हुन्छ यति रेसिस्टेन्समा, त्यही ब्याट्री इङ्ग्लिसमा पनि त्यही भनेछ। अब हेर त यहाँनिर जे दिएछ तपाईँ त्यही लेख्नु। के हो? भोल्टेज कति दिएछ? भोल्टेज भी दिएछ तपाईँले 9 भोल्ट। अब रेसिस्टेन्स दिएछ त रेसिस्टेन्स R1 दिएछ होला 2 पोइन्ट यति, R2 दिएछ 3.0.3, R3 दिएछ 0.4, R4 दिएछ 0.5, R5 दिएछ 0.12 ओहम्स दिएछ। त यसबाट रेसिस्टेन्स निकाल्नलाई हामी के हो, सिरिजमा हो त सबैलाई जोड्नु पर्छ, सिरिजमा छ भने सबैलाई जोड्नु पर्छ। ल अब सबैलाई जोड्दाखेरि हाम्रो कति भयो? अब सबैलाई जोड्दाखेरि यो भइदियो 13.4 ओम्स, यो आर आइदियो 13.4 ओम्स आइदियो। अब तपाईँले के निकाल्नु छ? अब निकाल्नु के छ तपाईँले? करेन्ट निकाल्नु छ त करेन्ट I equal थाहा छैन त ओम्स ल लगाइदिनु। ओम्स ल लगाउँदाखेरि के हुन्छ? भी इक्वल आइआर हुन्छ। त अब यसमा करेन्ट निकाल्नु छ त के हुन्छ? V by R equal I। त I equal त भी कति दिएछ? 9 भोल्ट। करेन्ट मतलब रेसिस्टेन्स कति आयो? 13.4। अब यसलाई क्यालकुलेट गर्दाखेरि 9 भोल्टलाई अब यसलाई क्यालकुलेट गर्यो भने 6-7 एम्पियर आउँछ। यति गर्दा हाम्रो यो न्युमेरिकलहरू बन्छ।
ल, आजको लागि यति, हस्त, धन्यवाद।